यहाँ कति आयो?
अब जानेर दिनुभयो कि नजानी दिनुभयो, मेरो हिसाबले मेरो मन, म लाटाको मन बदल्यो नि त है, गर्नुपर्छ हौ।
अब मामा के भन्न चाहनुहुन्छ, जस्तो धेरै ठाउँमा
अब कहिलेसम्म यहाँ धरानमा श्रमदान गर्नुहुन्छ?
अब कति दिनमा भ्याउँछु सर, समयले भ्याएसम्म गर्छु।
गर्नुहुन्छ। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु। यतिखेर म यो पुतली लाइन ठ्याक्कै धरान १० नारायण पथमा जुन हिजो अस्ति केही दिन अगाडि श्रमदानबाट सडक बनेको थियो, बाटो ड्रेन बनाइएको थियो र त्यसलाई अपुरो रहेको यसलाई फिनिसिङ गर्ने काम भइरहेको छ। आज यो श्रमदानबाट बनेको ड्रेन नाली आज यो नारायण पथमा बन्दै गरेको यो ड्रेन सकिनु सकिनु लागेको छ। ल ओहो, जर हुने रहेछ त। यतातिर एउटा जान्छ, यो भित्र एउटा जान्छ, यतातिर एउटा, तिनतिर जाने रहेछ यो ड्रेन।
तेर्सो फर्मा जान्छ, फेरि यसो फर्मा आउँछ, त्यत्तिकै।
के के बन्ने भयो हजुर यहाँ? यसरी के के बन्ने भयो यहाँ? के के बनाउने हो अब?
अब यहाँ वरिपरि फर्मा बन्छ।
ए फर्मा भनेको माथि छोप्ने?
होइन, फेरि ढलाइ गर्ने।
ए
वरिपरि यसको वरिपरि त्यतिको फर्मा बन्छ, अनि मसला हालिन्छ, अनि त्यहाँदेखि सुकेपछि खोलेर फ्याल्यो, अनि तल पिसिसी गरिन्छ, अनि सकिन्छ यसको कर्मकर्ता।
ए यो पानी उता पनि जाने, यता तिनतिर जाने हो कि?
यो तिनतिरबाट यहाँ आएको छ, यताबाट पनि आउँछ, उताबाट पनि आउँछ, माथिबाट पनि। अनि यहाँ पानी धेरै ओभरफ्लो भएर त दुनियाँभर भिज्ने हुँदाखेरि यो माथिबाट उठाएकोले चाहिँ पानीले ब्रेक गर्छ, अनि यसरी बिस्तारै घुमेर छरेर जान्छ क्या।
ओहो,
अनि अरू पानी यहाँ मुनिबाट होम पाइपबाट छिरेर जान्छ।
माथि पनि जान्छ?
माथिबाट अब यताबाट नाग्यो भने माथिबाट बिस्तारै गयो, उता छिरेर अलिअलि बिस्तारै पकिन्छ, एकैचोटि डम्मै छुरेर जाँदैन।
आहा, यो चाहिँ सानो भयो जस्तो छ होइन?
यो सानो भयो नि, यो दुईवटा भएदेखि यो पाइप त यो कालो पाइप त निकालिन्छ, यो ठुलो पाइप अब होम पाइप हो, होम पाइप त ऊ त्यहाँ गएर ऊ तल धनकुटे रोडतिर कुदिरहेको छ।
यो पाइप चाहिँ कहाँ जान्छ? यो पाइप निकालिन्छ निकालिन्छ निकालिन्छ। ए ए
ऊ तलको जस्तो बनाउने क्या यहाँ खास।
आज सकिन्छ त?
आज यसो वरिपरि चाहिँ सकौँ भनेको, अनि भोलि बिहान यहाँ माथि खोलिन्छ, अनि तल पिसिसी गरेपछि अनि यसको कर्मकाण्ड सकिन्छ।
ए सकिन्छ।
अनि।
ल दाइ नमस्कार, तपाईँ त इलामदेखि आउनुभयो, कहाँदेखि आउनुभयो?
नमस्कार। इलाम रोङ 4बाट।
इलामको रोङ 4।
रोङ 4।
किन आउनुभयो यहाँ धरानमा
है सघाउनु।
सघाउन आउनु श्रमदानको लागि?
हजुर,
कस्तो लाग्छ र किन आउनुभयो त? किन सघाउनु पर्यो त धरानलाई?
यो हुने हो। अब टिम अब यसरी भर्खर मात्रै बन्दैछ।
हो बन्दैछ।
अब यहाँ पनि अब धेरै अब पहिलाबाट गरिरहनु भएको छ। अनि अब हामीले पनि गर्दा हुन्छ होइन, समाज सेवा हो होइन, अनि देशको लागि होइन।
हो देशको लागि।
अनि अब त्यही सोचेर आएको नि सर।
कस्तो लाग्छ मेरो हर्क साम्पाङको अभियानहरू? मेरो हर्क साम्पाङ इलामदेखि हेर्नुभयो र नि त आउनुभयो होइन?
उहाँको यो काम गर्ने योजना चाहिँ राम्रो हो सर होइन, योजना।
राम्रो हो। अब यसरी नै अरूले पनि गर्दा हुने हो होइन। ठाउँ बन्छ, गाउँ बन्छ, मान्छे बनिन्छ होइन। मान्छे सही दिशामा हिँड्ने एउटा विवेकशील मान्छे बन्छ होइन। अब पार्टीले सबै धुजा धुजा बनायो होइन, गाउँै
धुजे धुजे बनायो पार्टीले,
गाउँ पार्टी। अब अहिले अब तपाईँको मान्छे मर्दाखेरि त एउटा अर्कै धर्म लिने, एउटा अर्कै लिने। बाउआमा मऱ्यो भने एउटाले काजक्रिया गर्ने, एउटाले गर्नै हुँदैन, बोक्नु हुँदैन, छुनु हुँदैन भन्नु नहुने त्यही पार्टीले बनायो।
धर्मको कुरा त्यो पार्टीले बनाएको हो र?
अब धर्म किन पार्टीले होइन अनि सबै अब कमिसन खाने त्यही पार्टीको नेताहरू धर्म बेचेर अनि किन खाँदैन त?
कमिसन पनि खान्छन् है।
अब तपाईँको यसरी धर्म बेचेर खाने, अब धर्म बेच्यो, मान्छे बेच्यो, देशै बेच्ने। अब यो भनेको त उदाहरणीय काम हो नि त। मान्छेले देख्छ यो यसरी राम्रो काम गरेर जाँदा हुने रहेछ भन्ने बुझ्छ नि त। त्यो हो नि त,
यो धेरै राम्रो काम तपाईँको विचारमा, तर कति मान्छेले त विरोध पनि गरिरहेको हुन्छ नि।
राम्रो नि सर। मेरो विचारमा काम राम्रो हो होइन। यस्तो नि त, विरोध सत्य भन्ने बलवान हुन्छ, तर त्यो ढिलो देखिने चिज हो।
हो।
किनभने जोसुकैले विरोध गरे पनि अब त्यो अब यो काम भन्ने कुरो त बलवान छ होइन। त्यो अब जित चाहिँ सुनिश्चित हुन्छ।
तपाईँको बारम्बार हेर्नुहुन्छ होला इलामबाट पनि होइन, हर्क साम्पाङको विरोध गरेकै गरिरहेको हुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर,
यति धेरै राम्रो काम गरिराख्नु भएको छ, सयौँ मान्छे पछाडि भएर होइन राखेर।
उनीहरूको त अब यस्तो नि सर, अब फडाले चाहिँ राम्रो मान्छेको विरोध गर्ने हो नि त। तपाईँ आँपहरू राम्रो आँप फलेको थियो भने जुन आँप फल्छ नि ती झटाएर लिएर आन्छ नि मान्छेले, त्यस्तै हो। त्यो हो क्या।
सो आँप खानुलाई मुनिदेखि झटाइरहन्छ।
खानु चाहिँ खानु चाहिँ खाने, तर अर्काले रोपेको खाने के, त्यो हो नि। आफूले रोपेर चाहिँ नखाने। तर यहाँको भनेको अब यत्रो श्रमदाताहरू हुनुहुन्छ, अब उहाँहरू भनेको अब आफै आँप रोपौँ, फलाएर आफै खाउँ भन्ने खालको सोच बोकेर त्यसरी गर्ने मान्छे हो नि, त्यो हो नि त सर होइन।
अब कहिलेसम्म यहाँ धरानमा श्रमदान गर्नुहुन्छ?
अब कति दिन म भ्याउँछु सर, समयले भ्याएसम्म गर्छु।
गर्नुहुन्छ? कसैले बोलाएको त होइन नि?
बोलाएको होइन, अब मलाई आउने पहिला पनि आउने सोख चाहिँ थियो, तर अब त्यो समय मिलाउनु सकेन, त्यही भएर अब समय मिलेको बेला गर्ने।
के नाम पो भन्नुभयो हजुर?
मेरो वीरबहादुर राई हो सर, तर नाम चाहिँ मलाई चिन्ने नाम चाहिँ रिस छैन राई भनेर चिन्छ धेरैले।
हुन्छ। ए
वीरबहादुर भन्दा नचिन्ला, नागरिकतामा चाहिँ त्यो छ, तर रिस छैन राई भन्यो भने धेरैले चिन्छ।
रिस छैन राई।
हजुर, त्यसो यस्तो नि त सर, अब अनौठै संसारमा अनौठै चाहिँ जीवित रहने हो नि त।
आहा, अनौठो नाम रहेछ तपाईँको। हो,
जीवित कि त कामै नगर्ने अल्छे सधैँ दिन बाँच्छ, कि त काम गर्ने मान्छे बाँच्छ, त्यस्तै त हो होइन।
हुन्छ दाइ, हस् त।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, यो नारायण पथको ड्रेन यसरी बनेको छ। यति राम्रो बनेको छ, यति सुन्दर बनेको छ। पानीमा नालीमा पानी पनि बगिरहेको छ र यो पानी आउनु बित्तिकै भल पानीले बगाउने अवस्था थियो। यो पिच थियो बिचमा सानो, तर भत्किएको भत्किएको भइसके पछाडि यसलाई चाहिँ मर्मत गर्ने, नयाँ बनाउने भनेर चाहिँ यहाँ बनाउने काम भइरहेको छ। निकै दिन अगाडि श्रमदानबाट बनाइएको यो नाली ड्रेन यस्तो छ, निकै ठुलो बनेको छ र यो बाटो बन्ने क्रम जारी रहेको छ।
20 मिटरमा 20 मिटर आउनु न,
8 मिटर मात्रै हुँदो रहेछ। अनि म त
एउटा उयो कोर्ने बोक्नु,
के यहाँदेखि माथिसम्म?
एउटा कोर्ने बोक्नु।
सर यो किन नाप्नु हजुर?
होइन,
यो फिनिसिङ त भइसकेको छैन नि होइन कि?
छैन छैन छैन, भएको छैन।
यो चाहिँ के माथिल्लो छेउसम्म नाप्नु पर्ने कि के को लागि?
नापेको हो, के रहेछ भनेर नापेको हो।
ए हुन्छ, यति भए हुन्छ। 32।
लगभग 33 हो क्या,
यो 20 मिटर यत्रो हुँदो रहेछ है। आम्मा, 20 मिटरको हो म त।
20 मिटर।
ओके ओके ओके।
के चेक हुँदैछ यहाँ?
ए
यो अब इन्जिनियरले चेक गरेको
नाली
टोटल लम्बाइ
कति त्यस्तै होला।
टोटल लम्बाइ अब कति?
सत्त खुट्टा नाग्नु भने चिप्ल्यो भने त जाने रहेछ।
एकछिन है,
यो मोटाइ पनि नाप्नु पऱ्यो है।
9 इन्ची रहेछ हौ है, होइन सर?
9 हो, 9 इन्ची।
9 इन्ची हो, 9 इन्ची हो।
9 इन्ची मोटाइ।
तर उता त 9 इन्ची छैन कि हो?
होइन, कुनै कुनैमा यो कुनै कुनै
होइन, कुनै कुनै त्यसमा 9 इन्च छ, 9 इन्च भयो।
एकछिन एकछिन एकछिन, कहाँ पहिले जस्तो सरिरहेको छ त?
9 33।
इन्जिनियरले गर्नुपर्ने कामहरू अब यस्तै हो, लेखापढीबाटै आएको हुन्छ।
त्यो संयन्त्रको चाहिँ साह्रै बिग्रेको छ।
अब उहाँले अब गरेर यस्तो प्र्याक्टिकल पनि हल्का गरेकै हुन्छ होला हौ।
हो, यो त मिस्टेक गर्नु भएन नि, होइन त?
त्यो त गरिहाल्यो।
यहाँ त मिस्टेक गरेर त अनि फेरि कहाँ नि मिस्टेक गऱ्यो भने त तपाईँलाई पासै गर्दैन नि।
हो,
साथीहरूले हेर यो दुलो बुझाउनु पर्ने हेर किन नबुझाएको रहेछ यो पाइपको हो
यो होइन पाइप, खानेपानी पाइप होला। त्यो खानेपानी पाइपको लागि छोडेको होला क्या यो, होइन?
भयो।
खानेपानी पाइप हो।
तर पहिला पहिलाको इन्जिनियरहरू चाहिँ जो इन्जिनियर होस् कि नेता होस् कि सबै विद्ध रहेछ भन्ने कुरो हामीले प्रष्ट भएकै भाइ।
विद्वान,
के को विद्वान विद्ध रहेछ,
त्यही भएर काम सबै बिगारे होइन त?
विद्ध रहेछ भनौँ न, विद्ध रहेछ। अब सरकारले लाइसेन्स दिँदा चाहिँ चोरी खाने बाटो मात्रै हुँदो रहेछ क्या
अँ अँ
पहिलाको है। अहिले सबै इन्जिनियरलाई भनेको होइन, पहिला पहिलाको इन्जिनियरले सरकार अब हुनु त उहाँ पनि सरकारी नै हो होइन, तर उहाँको काम त्यस्तो हामीले देखेको छैन, प्रमाण छैन होइन, भन्नु हुँदैन होइन।
अँ अँ
तर पहिला गरेको यहाँ हेर्नु न, मैले यो ड्रेनलाई यो बाटोलाई हेरेर भन्दैछु के, त्यो कसैलाई तोकेको पनि होइन,
गोजीमा पायो कि बाटो कता, ड्रेन कता? अँ अँ अँ
तनकै छ। पहिला पहिला कसरी काम गरेको रहेछ होइन, 10-15 वर्षमा थाहा पाइहाल्छ नि तपाईँको, त्यस्तो हो। अब यो 10-15 वर्षमा बिग्रोस् त मै 30 वर्षको ग्यारेन्टी दिन्छु।
यो 30 वर्षको।
30 वर्षमा के भयो भने मेरै व्यक्तिगत पैसाले चाहिँ बरु उयो गरिदिन्छु भन्नु चाहिँ नहुने होइन।
अँ हो हो।
अब 40-60मा काम भएको हो यो।
अँ 40-60मा 30 वर्षमा गयो भने तपाईँ आफै आफ्नै पैसाले बनाइदिनुहुन्छ।
भन्नुको मतलब त्यसो त भनि नहालौँ, अब त्यसो भन्नु पनि अलिक गाह्रो गाह्रै छ कि, यो मेरो व्यक्तिगत जग्गा हो त होइन नि त।
अँ अँ हो।
त्यो भएको कारणले गर्दा 40-60ले बनाउँछ भनेको भन्नु खोजेको छु।
अँ
आम्मा होइन, यो त घर त कुनै कुनै ठाउँमा त रहेनछ नि। अच्छा, टनक्क पारेर है। आम्मा, पानी क्या मजाले जान्छ है, कहीँ रोकिएको छ त ल हेर्नु, यो पनि देखाइदिनु न।
हो, सल्ल पानी बग्दैछ।
श्रमदानको पानी भनेको काहीँ एक मुठी पानी काहीँ रोकिँदैन।
अँ यो
हो, काहीँ बाइचान्स चाहिँ अब यसो अब बलुवा गिटीहरू आएर रोक्यो भने मात्रै हो होइन, नभए काहीँ रोकेको छ एक मुठी पानी काहीँ रोकिँदैन।
अँ आहा, सर साथी हो।
ल हेर्नु सर, ओ सर, आमा भाषा के कति साह्रो तान्दो रहेछ हौ। हो के अरे, हो के अरे, कर्मचारी पनि एकदम ठिक छ उहाँहरू।
अँ राम्रो हुनुहुन्छ अहिले।
तपाईँको पानीको कर्मचारी होस् कि चाहे जोसुकै होस् होइन, पहिलातिर धेरै घुस खान्थ्यो क्या, अलिकति कहाँ अलिकति बिग्रेको छ, उनीहरू आफै पनि बिगार्थ्यो कि के गर्थ्यो होइन।
अँ अँ अँ
बनाउनु पऱ्यो भने अब एक दुई हजारले नबनिन्थ्यो, 4000 5000 लिन्थ्यो। अहिले अस्ति नै
दाजु छिटो छिटो गरौँ न, ढिलो हुन्छ, म अर्को साइड पनि जानुपर्ने छ है।
अँ ल भइहाल्छ नि।
यो अलिक काम उयो गरौँ।
ल जाउँ जाउँ जाउँ, तपाईँ छिटो कुद्नु न। पहिला धेरै घुस खान्थ्यो, अहिले धरानमा त लगभग जिरो छ घुस खाने चाहिँ, ए जिरो।
जिरो।
अनि घुस खाने बित्तिकै लातले हानेर
लाताले हानेर होइन, जागेरै आउट गरिदिने हो नि। म हो भने त जागेरै आउट गरिदिन्छु, कसम मैले भने जागेर आउट गरिदिने, त्यसलाई अनि फाइन पनि गर्ने, अनि एक वर्ष जेल पनि लाउने हो म त फेरि। मेरो चाहिँ नियम हो भने त्यस्तो हो।
लातीले होइन त?
अनि यो देश बिग्रेकै कर्मचारीले बिगारेको छ त। तपाईँ सिधा भन्नुपर्दा तपाईँ हामीले देखेको कुरा हो।
होइन, कर्मचारीले कि नेताले?
नेताले पनि हो, कर्मचारीले पनि हो। देश बिगारेको कर्मचारीले हो, किनभने मिलो मोटो गरेर।
तर काम गर्ने त कर्मचारी हो नि फेरि।
यता सुन्नु न, यता सुन्नु, 100मा 40% काम गरिदिने अनि 100%को पैसा लिने हो, त्यो भएर बिग्रेको। हामीले देख्दा जान्दा चाहिँ अब यस्तो काम गरेको हुन्छ त।
हो हो,
यो नालीहरूलाई हेरेर कुरा गर्नु न,
3 फिट पनि छैन।
3 फिट त होस् कि नहोस्, तर पक्का काम भएको छ त यहाँ।
होइन, निकै वर्ष अगाडिको होला नि त त्यो।
ए भगवान्, जति वर्षको अगाडि भए पनि त यहाँ भयो भयो भयो, माथि तान्नु न, ल तान्नु,
तनक तनक तन्किएन तन्किएन तन्किएन।
तनक्क तनक्क तनक्क, तन्केको छैन। जति वर्षको होस् न भाइ, त्यसरी नै लु यहाँभित्र के अरे के भन्छ रड लगाएको छ नि अहिले त होइन, झन् दरिलो भएको छ।
हो हो हो।
एवं त्यसमा रडै नलगाउ न, तर सिमेन्ट चाहिँ मजाले मिलाएर भित्र अलिकति, भित्रबाट अलिकति के अरे चाहिँ अलिक भनौँ न माटोमा अलिकति गाडेर भनौँ न 1 फुट जस्तो मुनिबाट गाडेर निकालेको हो त यो अहिलेसम्म पनि भत्किन्थेन, केही पनि हुन्थेन क्या।
यहाँ कति आयो?
यो त यस्तो दह्रो भएको छ कि भाइ, अब यो सुरुमा यो गरेको हो साइडको होइन, त्यस पछाडि फेरि मालमिटर लगाएर तपाईँको 3 इन्ची लगाएको छ यहाँ, अनि त्यसले त यो त्यसै रड लगाएको छ, त्यसैमाथि अनि यो यसो गर्दा त दामी हुँदो रहेछ, एक नम्बर काम।
नारायण पथको सडक बन्ने क्रम जारी छ भने नाली ड्रेन सकिसकेको छ, तर अलिअलि फिनिसिङ हुनु बाँकी रहेको हुनाले तल र माथि, तल्लो छेउमा र माथिल्लो छेउमा फिनिसिङको लागि काम भइरहेको छ आज पनि। तर हामी सीमित मान्छेहरूले काम गरिराख्नु भएको छ। यस्तो छ अवस्था। यहाँ हुनुहुन्छ उपभोक्ता समितिको सचिव।
मेरो साहब कोठामा छ भन्यो भने, अफिसमै हुनुहुन्छ भन्यो भने म तपाईँहरूलाई फोन गर्छु, तपाईँहरू सारेर जानु, सरेर जानु र कागज पेस्नु भन्नुभयो। र कुरो त राम्रो भन्यो नि उहाँ अध्यक्षज्यूले होइन। अनि अब त्यस्तै गरेर अनि अब हो नि त काम छ अब अध्यक्षज्यूको भनेर हामी मात्रै गयौँ है। गएर पेस्यौँ। अनि मेरो साहबले हेर्नुभयो अध्यक्षको सही छ है, ठिक छ, लु लु अब चाहिँ हुन्छ है, अब म के अरे अब यो दिन गर्ने भनेर म मेसेज गर्छु फोनमा एक, अनि त्यहाँ त्यो हेर्नु, अनि त्यो दिन चाहिँ जारकजुर्क लाग्नुपर्छ भने हुन्छ मेरो साहब भन्यो। आयौँ है, जानुहोस् भनेर आयौँ। आएपछि त मेरो साहबले स्टाटसमा हालिहाल्यो, ए आएर गरेको गरेको है। अनि अब त्यो गर्नु पऱ्यो नि। अब मेरो बाजेले भन्नुहुन्थ्यो, ए मरा भन्दा हामीलाई नि, ए मुला हो, काजी काम पाजी काम मेत्तरले गर्ने काम पनि गर्नुपर्छ, कामले कुनै सानो ठुलो हुँदैन, कामले मर्दैन, खानुले मर्छ, तेरीमा बजिया हो भन्नुहुन्थ्यो क्या हामीलाई नि, तेरीमा ठ्याम्के हो भन्नुहुन्थ्यो। अब बुढाले के भनेको ठ्याम्के बजिया, बजिया त अब ठिकै भन्यो है, ठ्याम्के भनेको के हो है, जान्नु तान्नु छैन, कडा नि मेरो बाजे, ए ठोकी लठी हानिहाल्ने त्यस्तो कडा हुनुहुन्थ्यो है। अनि त्यसो भन्नुहुन्थ्यो। अनि त्यसरी हो काम भनेको सबै गर्नुपर्छ। हाम्रो मेरो साहब नाला सोर्नुहुन्छ अनि त्यो सानो भयो त काम काम हो नि त, यहाँ पेटमा चारो पसेन भने पो मरिन्छ त, त्यो कामले मरिँदैन नि, अब जत्रै ढुङ्गै उतालो आफूले सक्ने हो कि, त्यो हो नि त तरिका। अनि त्यसो भएर बुढापाकाको कुरा पनि सही हुँदो रहेछ है। अनि अहिले हामी अब के अरे तपाईँको नि अब कोही गोरुहरू गोरु साँडे साँडे भेला भयो भने हक्रा हक्रा गर्दा डुक्रिँदै आउँछ नि उताबाट उताबाट, यसो यसो नाक छाड्दै आउँछ अनि खडाक्क जुत्छ नि, जुतेर खडाक खडाक गर्दाखेरि त कुनै हिउँ खोज्दै आउने कोही कोही कुन कुन गोरु परबाट आउँछ नि दुब्रिँदा दुब्रिँदा, अब कुनको सिङ फुक्लिँदा फुक्लिँदा थाहा हुँदैन, एकजना सिङ फक्लायो फुक्लिँदा है। अनि त्यहाँबाट नि हौ तपाईँको गोरु त सिङ फुक्लेछ त, ए साह्रै निहुँ खोज्दै जान्छ जुत्दै जुत्नु अनि फुक्लेछ हौ भन्छ है त्यो गोठालाले होइन। हो त्यसरी साह्रै जुत्नु हुँदैन। उहाँहरू भनेको प्रतिनिधि हो होइन, माथि माथिको ओहदा हामी जनताले पुर्याएको छौँ है। मेयर साहबलाई, उपमेयरलाई, अब प्रधानमन्त्री होइन, के अरे चाहिँ गृहमन्त्री है, उहाँहरूले चाहिँ त्यसरी जुधेर कुनै बेला सिङ नफुकाल्नु।
है। र अन्तिममा मामा, अघि तपाईँले एउटा साह्रै राम्रो भन्नुभयो, लाटोको के अरे केमा पऱ्यो अरे?
हजुर हजुर। अनि त्यहाँबाट अनि म त अब केही जान्दिनँ है, सिग्नेचर गर्नु नआउने मान्छे, लाटोको खुट्टा अब यसरी बाटोमा पऱ्यो, अब यो लाटोले गरेर देखाउँछ यहाँ भन्यो क्या। अब यो भन यही डेरान बनाएर देखायो त अब होइन। अब मेरो अब सबै सबैको भनौँ न, तर म मात्रै होइन।
जस तपाईँले आँट गर्नुभयो, जस तपाईँ अध्यक्षता हुनुभयो होइन, अध्यक्षमा चाहिँ लाग्नुभयो, जस अब सबैले साथ दिन त त्यो स्वाभाविक हो।
हजुर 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 साथ दियो हजुर,
जस तपाईँले खुट्टा कमाउनु भएन।
भएन। अब कमाउनै हुँदैन आफ्नो अगाडि, अनि आफ्नो अगाडिको बनिन्छ। अब म सक्दिनँ मेरो साहब, म सिग्नेचर गर्नु आउँदैन भन्यो भने त्यसो भने नबनोस् त भनिहाल्नुहुन्छ नि मेरो साहबले, को राख्नु त त्यसो भने भन्नुहुन्छ नि त। अनि जानी नजानी अब गर्नु पऱ्यो नि। एउटा गीत छ नि, जानी नजानी के दियो तिमीले मेरो मनै बदलिगयो। अब जानेर दिनुभयो कि नजानी दिनुभयो मेरो साहबले, मेरो मन म लाटाको मन बदल्यो नि त है, गर्नुपर्छ हौ।
दिइहाल्नु। अब मामा के भन्न चाहनुहुन्छ, जस्तो धेरै ठाउँमा
ए उहाँहरूलाई कि मैले अहिले भनेको जानी नजानी पनि गर्नुपर्छ। यो विकास भनेको सारा देश बनाउनुपर्छ।
लाटोको खुट्टा बाटोमा पऱ्यो भने के हुन्छ अरे मामा?
लाटो खुट्टा बाटोमा पऱ्यो भने चढेर।
यसरी काम भइरहेको छ। यो इन्डिङ पोइन्ट, यो नालीमा माथिदेखि पानी आउँछ, यहाँदेखि भित्र यता तलतिर जान्छ। यही हो गन्तव्य भनेको। सायद यो आज सकिन्छ होला। हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै म पनि तपाईँहरूमा ओझेल पर्छु। फेरि फेरि यस्तै भिडियोहरू ल्याउने बाचाका साथ म पनि ओझेल पर्छु। हस् त नमस्ते, जय धरान।